मैले क्या अहिले बिहान बिहानै एउटा भिडियो सट्टै खोल्ने बित्तिकै दुर्गा प्रसाईको भाषण आयो क्या यहाँ। आम्मामा, नेताहरूलाई है यतिको आँट, यतिको हिम्मत, यतिको साहस चाहिँ नि त्यत्रा मान्छे बटुलेर बोल्न सक्नु भनेको चाहिँ मेरो चाहिँ है, किनभने हामी पूर्वको मान्छेको बोली नै त्यही हो होइन। रारारिरी गर्न आउँदैन, लेग्रो घस्न आउँदैन, चिप्पारो घस्न आउँदैन, जे छ त्यो कुरा फ्याट्ट बोल्ने हो। कसैलाई तितो लाग्छ, कसैलाई टर्रो लाग्छ, कसैलाई घोच्छ, तर सत्य कुरा त्यही हो है। हेर्नु त नेताहरूले उत्पात मचाएका छन् कि छैन? जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यो 25 करोड खोइ यहाँ आफू फर्सी खाएर बस्नु परेछ, 25 करोड खोइ। राम राम राम। जे होस् हामीले गएर त्यहाँ बोल्न नसके पनि मेरो चाहिँ आवाज बोलिदिनु भएको छ। जसले जेसुकै भने पनि मलाई चाहिँ चित्त बुझ्छ। दिनभरि हेरिन्छ दुर्गा प्रसाईको, 2-4 दिन हराउनु भयो भने त तल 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 लाग्छ। अस्ति नै रवि लामिछाने खोइ कता जानुभयो आजकल भोलि देख्दिनँ त म, कि मैले नदेखेको हौ, देख्दिनँ आजकल भोलि समाचार पनि आउँदैन, कहाँ जानुभयो? ऊ के अरे रिहा भइसक्नु भयो नि होइन, कि मुद्दा धाउनु हुँदैछ हौ, के गर्नु हुँदैछ, के गर्नु, गरी खान दिँदैनन्, बस्न दिँदैनन्, त्यस्तो पो छ त यहाँ त। राम्रो काम गर्नु हुँदैन नि त, अलिअलि यसो उटपट्याङ पनि गर्नुपर्छ। हुन त अब उटपट्याङ गरेरै हालेको भन्छन्, खोइ के हो उनीहरू नि जानुन्, कागजपत्र छैन अहिलेसम्म भेलै गर्न सकेनन्, कहाँ छ नेपालमा छैन जस्तो छ, सबै विदेशतिर छ जस्तो छ है। म बुझ्दिनँ फेरि यिनीहरूको भित्री कुरा। अरू त्यस्तै हो कि दिनभरि चाहिँ नि दुर्गा प्रसाईको भाषण सुनेर, इन्टरभ्यू सुनेर मजा आउँछ। आमामामा, गलेको गाँड जस्तो भन्नुहुन्छ, यस्तै हो गलेको गाँड भनेको चाहिँ के हो भनेर चाहिँ लेख्नुहुन्छ क्या कमेन्ट, गलेको गाँड, यो चाहिँ नगलेको नि फ्रेस गाँड हो। हाम्रो आमाले त्यस्तो त्यस्तो डायलग दिनुहुन्थ्यो। अहिले दुर्गा प्रसाईले ठ्याक्कै ठ्याक्कै हेर्नु है। जे होस् ल है ल है ल है, मजै आएको छ है। ल है, 84मा चाहिँ केही न केही चाहिँ गर्नुपर्छ है। देशले चाहिँ एकदमै उ पाउनुपर्छ, नयाँ जुनी पाउनुपर्छ नि। उत्पात गरेका छन्, उत्पात गरेका छन् होइन। एक नम्बरमा चाहिँ वैदेशिक रोजगारहरूलाई चाहिँ झिकाउने काम चाहिँ पहिलोचोटि गरौँ है नेताले, तब म चाहिँ एकदम साथ दिन्छु नि। अनि सबलाई अनि भोट गुटुङ टुङ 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 आउँछ ल। दुःख पाइयो, दुःख पाइयो, राम्रो राम्रो भएका जोडी जति छुट्याइदिएपछि दुःख पाइएन। हेर्नु त मलाई त कति टेन्सन भइरहेछ। विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सबैलाई यता झिकाउने हो। सकिसक्यो, रित्तिसक्यो छैन, त्यसो पूजा लाउँ भने दुईजना नै आउँदैनन्, सबै विदेश मरियो भने यहीँ कुहिएर मलिन्छ, उठाएर लाने छैन नि त। यस्तो चाहिँ हो। यो विदेश पठाउनेसँग चाहिँ मेरो एकदमै धेरै दुःख छ। अरू दुःख सुख भनेको त गरेर खाउँला, बरु हात खुट्टा सग्लै छन् होइन, थोक होला भगवान्ले दिनुभएको छ। र मान्छे नै नरहेपछि के खाने, खाने चाहिँ के बिहे गरायो बुढा छुट्याइदिएको, आमा बाबुबाट छोराछोरी खोसाइदिएको, नाति नातिना खोसाइदिएको, यस्तो सरकार अनि हान्ने भोट लगाउने, खुन उम्लेर आउँछ हौ म त खुन, के गर्नु के गर्नु र। ल त्यति भन्न आएको ल, भात पकाउनु छ, ढिलो भइसक्यो, कति कुरा काटेर नि सकिँदैन त, अनि सकिन्छ त? केही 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 ओह्रको सिङको पर सारेन नि त कुनै पनि पार्टीले। मैले कुलमान घिसिङको बारेमा हालेको भिडियो दुई चारजना कपाल फुलेका बाहरू आएर के भन्नुभएको थियो, कुलमान घिसिङले हटाएको लोड सेडिङ तैँले जानिस् भन्छ। कसले हटाएको त तपाईँले? बुढा बा तपाईँले हटाउनु भएको हो? हाम्रा आँखा छैनन्? ऊ बेलामा लोड सेडिङ हुँदाखेरि कति रुनु परेको छ, कति सास्ती खेप्नु परेछ नेपाली जनताले, थाहा छैन? मराछौँ जिउँदै थियौँ त। अनि को आए पछाडि के हुँदैछ भन्ने कुरा हाम्रो आँखा छैन, दिमाग छैन हाम्रो? त्यसै लेख्ने भत्ता खायो भन्दैमा सबै वाइ वाइ हुन्छ? हँ, भत्ता पनि उही ट्याक्स हो, स्कुटी किन्नु ट्याक्स, घरको ट्याक्स, जग्गा किन्नु ट्याक्स, भरेको छ त सबै। यता त अलिकति पनि छैन त, सबै सरकारकै डिकुटीमा छ त। हो त्यही खाएको हो। त्यति भन्न आएको है म। ल म भन्न चाहिँ खासमा दुर्गा प्रसाईको म चाहिँ एकदमै समर्थकै भनौँ न। उहाँले भनेका बोली, उहाँका अरू व्यापार पाटो जेसुकै छ तर क्लियर छ है बोली चाहिँ, भनाइ क्लियर छ, डाइलेक्ट मजा छ, हेर्न मजा आउँछ हामीलाई। ल त्यति भन्न आएको ल, आफ्नो विचार राख्न पाइन्छ, त्यही भएर त अनि गणतन्त्र, लोकतन्त्र, फलानुतन्त्र भने होइन। ल त्यति भन्न आएको ल।